हजुर हुन्छ, जय मसीह सम्पूर्ण दर्शक महानुभावहरूमा र आजको स्पेसल गेस्ट र हाम्रो बिचमा आइसक्नु भएको छ। अनि म तपाईँहरूको बिचमा यो प्रत्यक्ष प्रसारण सेवामा यहाँहरू सबैलाई राष्ट्र अन्तर्राष्ट्रियबाट हेरिराख्नुभएका र सबैलाई स्वागत गर्दै आजको हामी छोटो एउटा जीवन गवाईलाई सुन्न जाँदैछौँ। भाइ तपाईँलाई स्वागत छ, जय मसीह।
जय मसीह।
हजुर छोटो परिचय हजुरको दिनुहोस् न।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह, साथै नमस्कार।
हजुर जय मसीह।
मेरो परिचय भन्नुपर्दा चाहिँ सञ्जीव नेपाली हो अनि घर चाहिँ गोर्खा, भीमसेन थापा गाउँपालिका, वार्ड नम्बर 1।
हजुर, हजुरको परिवारमा कतिजना हुनुहुन्छ यसो त्यो पनि दिनुहोस् न परिचय।
मेरो परिवारमा लगभग 9-10 जनाको परिवार हामी छौँ।
हजुर हजुर, अहिले बालबच्चन छ तपाईँको?
हजुर, बालबच्चा एउटा छोरा हुनुहुन्छ मेरो आफ्नो चाहिँ।
हजुर, भनेपछि अब तपाईँको वास्तवमा अहिले बालबच्चा सँगसँगै परिवार हुँदै गर्दा येशू ख्रिस्टलाई तपाईँले कसरी किन विश्वास गर्नुभयो?
हजुर, मैले येशू ख्रीष्टलाई विश्वास गर्नुको गवाही चाहिँ यो छ कि म सानै छँदा जब चर्चहरू थियो गाउँमा अलि पर, मेरो घर अलि पर, अनि त्यहाँ चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरू हुनुहुन्थ्यो हाम्रो छिमेकी।
हजुर
र म पनि सानोमा जान्थेँ र विश्वास चाहिँ अब खासै गर्थेन। त्यहाँ अब भजनहरू गाउने, रमाउने कुराहरू, प्रभुमा आनन्द गर्ने कुराहरू मैले त्यहाँ सुन्थेँ। अनि त्यसरी म सानोमा कहिलेकाहीँ जान्थेँ र जाँदै गर्दा पछि अलि ठुलो भएँ र त्यसपछि मेरो माइलो बुवाको छोरा रमेश अछामी चाहिँ उहाँ बिरामी पर्नुभयो, एकदमै अप्ठ्यारो बिरामीमा हुनुहुन्थ्यो।
हजुर हजुर
अनि इन्डियामा हुनुहुन्थ्यो, बिरामी पर्नुभयो अनि नेपाल आउनुभयो, घरमा आउनुभयो। त्यसपछि उहाँले चाहिँ धेरै धामी झाँक्रीहरू लाउनुभयो होइन, धेरै पूजाहरू गरियो, हस्पिटलहरूमा गइयो, निको भएन।
हजुर
त्यसपछि उहाँ चाहिँ जब चर्च जानलाई पनि उहाँले चाहिँ पहिला घृणा गर्नुहुन्थ्यो। अनि त्यसपछि उहाँ चाहिँ अन्तिम अवस्थामा पुगिसक्नु भएको थियो, शरीरहरू कालो भएर एकदमै दुब्लाएर एकदमै अन्तिम अवस्थामा पुग्नु भएको थियो।
हजुर
र उहाँले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नु भन्ने सुसमाचार विश्वासी जनहरूबाट पाउनु भइसकेपछि चाहिँ उहाँले चाहिँ विश्वास गर्नुभयो र विश्वास गरिसकेपछि, येशू ख्रीष्टमा विश्वास गरिसकेपछि चाहिँ उहाँ चाहिँ चङ्गाइ हुनुभयो, निको हुनुभयो।
हजुर, निको प्राप्त गर्नुभयो। हजुर, के छ हजुरको जस्तै अब निको हुने विषयमा हजुरको के छ भने अहिले हामी विभिन्न भनौँ न आस्था भरोसा गर्ने व्यक्तिहरूले आरोप प्रत्यारोप गर्दै गर्दा प्रलोभ देखाइयो भन्ने पनि छ, सँगसँगै यो असम्भव हो, यस्तो निको हुँदैन भन्ने पनि छन्। तपाईँको आँखाले चाहिँ के रियल तपाईँले त्यो देख्नुभयो साँच्चै नै?
हजुर, मैले चाहिँ देखेको कारण यो गवाईहरू चाहिँ बाँड्दैछु।
हजुर
अनि उहाँ त्यसरी भइसकेपछि निको हुनुभयो उहाँ। अनि स्वयं त्यो चाहिँ अब मेरो छिमेकी दाइ, मेरो मालुवाको छोरा, मेरै आँखाले देखिसकेपछि त्यसपछि उहाँले बिस्तारै मलाई, म आफैलाई पनि सुसमाचार सुनाउनु भयो।
हजुर
अनि रियली मैले चाहिँ एउटा मिराकलको काम परमेश्वरबाट देख्न पाएँ। अनि त्यसपछि मलाई चाहिँ बिस्तारै विश्वास बलायो।
हजुर
अनि त्यसपछि उहाँले मलाई चर्च जाम भनेर चाहिँ धेरै प्रोत्साहन गर्नुभयो।
हजुर
अनि मलाई चाहिँ जाने हृदयहरू आयो भित्रबाट। अनि त्यसपछि मलाई चाहिँ हाम्रो सुशीला दिदी, उहाँले पनि धेरै सुसमाचार सुनाउनु भयो।
हजुर
अनि चर्चमा गइसकेपछि पास्टर बुवा, अशोक पास्टर बुवाले पनि धेरै सुसमाचार सुनाउनु भयो। र त्यसै गरेर हाम्रो आमोस बराम दाजुबाट अनि हाम्रो रबिन पास्टर बाबाट धेरै सुसमाचारका कुराहरू, परमेश्वरमा अगाडि बढ्ने कुराहरू सिकाउनु भयो।
हजुर
र यसरी मैले चाहिँ उहाँमा चर्च जान थालेँ, उहाँमा विश्वास गर्न थालेँ।
हजुर, अहिले हालसाल कति जति चाहिँ समय भयो तपाईँको विश्वास गर्नुभएको, चर्च जानुभएको चाहिँ कति समय अवधि भयो?
म चर्च गएको चाहिँ तपाईँको 12 वर्ष जति भयो र मैले बप्तिस्मा लिएको चाहिँ 2071 साल 11 महिना 23 गते चाहिँ मैले बप्तिस्मा लिएको हो।
हजुर हजुर,
हजुर,
भनेपछि तपाईँलाई कुनै पनि व्यक्तिले प्रलोभन देखाएर होइन विश्वास गर्नुभएको चाहिँ,
त्यो होइन, मैले चाहिँ एउटा गवाही मेरो जुन रमेश अछामी उहाँ दाईको चाहिँ जीवनको गवाही देखेर उहाँ चङ्गाई भएको देखेको कारणले चाहिँ अनि मैले चाहिँ प्रभुमा विश्वास गरेँ।
गवाही देखेर। हजुर हजुर
र मेरो बाल्यकाल पनि अलि अशान्तिमै म थियो, अशान्तिमै मेरो बाल्यकालहरू बितेको थियो।
हजुर
अनि घर परिवार आर्थिक समस्याहरू विभिन्न अशान्ति भइरहेको थियो सानैदेखि।
हजुर।
र जब मैले ती कुराहरू देखेँ, दाईको चङ्गाइको कुराहरू, दाईको जीवनको चङ्गाइको कुराहरू देखेँ, अनि यसरी चाहिँ मैले उहाँमा प्रभु यीशु ख्रीष्टमा चाहिँ विश्वास गरेँ, चर्च जान थालेँ।
हजुरले अब विश्वास गर्नु भए पछाडि अबको यो समय, यो पुस्ता, यो जेनेरेसनमा अहिले हामी विभिन्न किसिमका समस्या चुनौतीहरू छन् अनि भनौँ न एकअर्काप्रतिको आस्थाप्रति भनौँ न भ्रम फैलाइराख्दै गर्दा तपाईँलाई अबको यो पुस्तालाई तपाईँले अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर, अबको पुस्तालाई भन्नुपर्दा चाहिँ अहिले जुन एउटा धर्म परिवर्तनको माहौलहरू छ होइन, विभिन्न कुराहरू हामीले संसारबाट भनेको पाउँछौँ होइन।
हजुर।
अनि उहाँमा चाहिँ धर्म परिवर्तन गर्ने कुराहरू, कसैलाई पनि ठेस लाग्ने कुराहरू उहाँबाट उत्पन्न हुँदैन है।
हुँदैन।
अनि अब आउने पुस्ताहरूलाई यही भन्छु कि तपाईँहरू जो मलाई देख्दै हुनुहुन्छ, चिन्नुहुन्छ, चिन्नु हुँदैन है, सबैजना आज संसारभरि चाहिँ लगभग 8 अरब मानिसहरू हुनुहुन्छ। अनि सबैजना चाहिँ मेरो एकदमै रेस्पेक्ट पर्सन हुनुहुन्छ होइन। अनि तपाईँहरूलाई म के अहिले यो पुस्ताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी चाहिँ एउटा धर्मको नाउँमा विश्वास गर्दै छैनौँ। हामी चाहिँ एउटा जाति, एउटा जात, सानो जात ठुलो जात भनेर, एउटा धनी गरिब भनेर होइन विभेद गरेर चाहिँ हामी विश्वास गर्दै छैनौँ कि हामी चाहिँ उहाँमा चाहिँ जीवन छ। अनि हामी संसारमा छौँ, शरीरमा एकचोटि हामी सबैजना मर्छौँ होइन। अनि उहाँमा चाहिँ मृत्युपछि पनि फेरि जीवन छ। अनि त्यो हुनाले सबैजना चाहिँ विश्वास गर्नु, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु हुन म चाहिँ यो अनुरोध गर्दछु। अनि सबैजनाले विश्वास गरौँ। अनि कुनै पनि नयाँ व्यक्तिलाई हामीले देख्यौँ, सपोज नयाँ व्यक्तिलाई देख्यौँ, तर त्यो व्यक्तिलाई चाहिँ हामीले चिन्नुपर्ने छ।
अहो।
तर सपोज मैले चिन्नुपर्ने छ एउटा नयाँ व्यक्तिलाई, अनि त्यो व्यक्तिलाई चाहिँ मैले चिन्न प्रयास गरिनँ, चिन्नुपर्ने छ तर चिन्न प्रयास गरेन भने मैले कसरी चिन्न सक्छु त होइन? त्यो नयाँ व्यक्तिलाई चाहिँ मैले चिन्ने प्रयास गरेँ भने नै मैले चिन्ने हो, उहाँको सबै कुराहरू परिचयहरू पाउने हो, सबै कुरा उहाँ कहाँ बस्नुहुन्छ, उहाँको नाम के हो, मैले चिन्ने कुरा हो। यस कारणले हामीले चाहिँ उहाँलाई चिन्न प्रयास गर्नुपर्छ। अनि सबैजनाले चिन्ने प्रयास गरौँ। अनि
हजुर हजुर। भनेपछि अब जाँदा जाँदै तपाईँको अन्तमा हाम्रा दर्शक महानुभावहरूको बिचमा अहिले हालसाल चाहिँ तपाईँले कसरी कस्तो किसिमले आफ्नो जीवनशैली जिराख्नु भएको छ यसो बताइदिनुहोस् न त्यो पनि।
हजुर, अहिले हालसाल चाहिँ म चाहिँ जब प्रभुमा प्रार्थना गर्दै गएँ, अनि त्यसपछि मलाई चाहिँ प्रभुले धेरै कुराहरूमा आशिष दिनुभएको छ, सबै कुराहरूमा आशिष दिनुभएको छ अहिलेसम्म मेरो हरेक कुराहरूमा। अनि म जब प्रार्थना गर्दै गएँ, त्यसरी प्रभुलाई विश्वास गर्दै गएँ, अनि आर्थिक कुराहरू नि धेरै अप्ठ्यारो पर्ने भएकोले चाहिँ म चाहिँ एउटा जागिर पनि है मसँग भइदिएको भए, एउटा भनौँ न आर्थिक कुराहरू आम्दानी भइदिएको भए भन्ने कुराहरू मेरो मनमा धेरै कुराहरू खेल्ने गर्थ्यो।
अहो अहो। हजुर।
जब मैले प्रार्थना गर्दै गरेँ, अनि जब प्रभुले चाहिँ अनि अहिले एउटा पेसा दिनुभएको छ, जुन पेसा चाहिँ अहिले एपिएफमा चाहिँ म अहिले कार्यरत छु।
कार्यरत हुनुहुन्छ। हजुर। भनेपछि तपाईँको यो भनौँ न देशको एउटा सुरक्षा, देशको एउटा तपाईँ प्रशासन क्षेत्रमा रहेर तपाईँको अनुभव छोटो दिन मिल्छ हजुर, यसो बाँड्न सक्नुहुन्छ के कस्तो भइराखेको छ अहिलेको क्षेत्र, अहिले तपाईँले कार्यरत गर्दै गर्दा, काम गर्दै गर्दा, पेसामा गर्दै गर्दा कतिको भनाइ चाहिँ के छ भने पेसा गऱ्यो भने सेवकाई हुँदैन भन्ने पनि भनाइ छ, तर वास्तवमा तपाईँको अनुभवमा के कस्तो महसुस गरिराख्नु भएको छ?
हजुर, अब यस्तो कुरा हो, अब सपोज चाहिँ मैले जाहिर खाएँ अथवा कसैले जाहिर खानुभयो, अनि कसैले 30,000 कमाउनुहुन्छ, कसैले 50,000 कमाउनुहुन्छ, कसैले 1 लाख कमाउनुहुन्छ। अनि त्यो पैसा चाहिँ ठुलो कुरो होइन है, तर व्यक्तिगत रूपमा उसले चाहिँ परमेश्वरलाई कतिको आदर गर्दैछ, कतिको उसले चाहिँ प्रभुलाई रेस्पेक्ट गर्छ, प्रभुलाई दिनु समयहरू दिन्छ, त्यो चाहिँ ठुलो कुरा हो जस्तो मलाई लाग्छ।
हो हो हो।
र म जागिरमा हुँदा चाहिँ म जागिर पनि गर्छु र प्रभुको काम पनि गर्छु। अनि मलाई पास्टर बुवाहरूले र अशोक पास्टर बुवाले, रबिन पास्टर बुवाहरूले प्रभुका जिम्मेवारीहरू दिनुहुन्छ अनि म प्रभुको सेवा पनि गर्ने गर्छु। यसरी चाहिँ मेरो जीवन प्रक्रिया चलिराखेको छ।
बितिराखेको छ। हजुर हजुर, हस्, धन्यवाद। र अन्तमा अब जाँदा जाँदै अन्तमा जसले अहिलेसम्म पनि येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, कोही थकित हुनुहुन्छ होला, कोही बिमारी हुनुहुन्छ होला, कोही निराश, आशा हराएर निराश भएर हिँडिराखेको हुनुहुन्छ होला, उहाँहरूलाई तपाईँ दुई शब्दमा भन्नुपर्दा के भन्नुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरूलाई भन्नुपर्दा चाहिँ अब हामी शरीरमा छौँ अनि एक दिन मर्छौँ नै होइन। अनि हामी जुनसुकै परिस्थितिमा भए तापनि हामीले परमेश्वरलाई चाहिँ महिमा गर्न छोड्नु हुँदैन। हामीमा शरीरमा छौँ, रोग बिराम आइपर्छ, अभाव आइपर्छ, विभिन्न समस्याहरू, दुःख पीर कष्टहरू आइपर्छ, पैसाहरूको अभावहरू आइपर्छ, अनि समाजले विभिन्न कुराहरू भन्ने कुराहरू आइपर्छ। हामी चाहिँ दुःखमा पनि जुनसुकै परिस्थितिमा पनि हाम्रो परमेश्वरलाई महिमा दिनुपर्छ र हामी परमेश्वरलाई महिमा अनि उहाँको सेवाको कामहरू गरिराख्नुपर्छ भन्न चाहन्छु।
हस् हस्, धन्यवाद, धन्यवाद।
हस् हस्, जय मसीह।
हुन्छ, जय मसीह हजुर सबैलाई। हस्।